सबैको सबैभन्दा राम्रो रातोपाटी.com। आदरणीय दर्शकवृन्द नमस्कार। द भ्यूको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। हामी नेपालमा अहिले एकदमै चलिरहेको कमेडी च्याम्पियन रियालिटी सोका एकजना कमेडी च्याम्पियनलाई हामीले लिएर आएका छौँ। उहाँले टप 24बाट आफ्नो यात्रा टप 5सम्म पर्न सफल हुनुभएको थियो र उहाँ कमेडी च्याम्पियनमा मधेसका मान अनि पुरै देशका शान आदर्श मिश्रको नामबाट परिचित हुनुहुन्थ्यो। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ। आदर्शजी, welcome to the view.
Thank you so much sir.
आराम हुनुहुन्छ?
म एकदमै आरामै छु अनि दर्शक जे होस्, ठिक छ, म आरामै छु।
सुरुमा फर्नु हुन अलिकति गाह्रो हुन्छ होला होइन तपाईँहरूलाई?
होइन, तपाईँ जसरी बोल्न ट्राई गरेँ अनि सकिनँ कि मैले, त्यो भएर।
तपाईँ टेरो टक्स आफै एउटा चलाउनु पनि हुन्छ। यो मैले योभन्दा अघिल्लो चोटि पनि प्र्याङ्क स्टारहरूसँग एउटा संवाद गर्ने प्रयास गरेको थिएँ, उहाँहरूलाई पनि फर्नु हुन धेरै गाह्रो भएको थियो। तर तपाईँहरूलाई जसरी सरल हुन्छ त्यसरी नै प्रस्तुत हुँदा सबैभन्दा सहज हुन्छ।
हस्, धन्यवाद।
वीरगन्जमा जन्मिनु भयो,
होइन, म खास इन्डियामा जन्मे हो।
बाहिर?
मम्मी माइता हुनुहुन्थ्यो अनि मामा घरमा जन्मेको थिएँ म।
ए, त्यो हिसाबले बाहिर हुनुहुन्थ्यो। कुन ठाउँ?
इन्टरनेसनल सिटिजन पनि भन्नु मिल्छ अलिअलि, जे होस्।
त्यो तरिकाले हेर्ने हो भने
पासपोर्ट त छैन तर सोनवर्षा हरसिद्धि चाहिँ मेरो मामा घर हो। अनि जे होस्, मैले एउटा एपिसोडमा भनेको छु, मम्मी माइतीमा हुँदा पाउनु भयो मलाई र दिदीलाई, अनि पछि ल्याइएको हो मम्मीलाई यहाँ, अनि त्यहीँ जन्मेको थिएँ म।
एउटा एपिसोडमा त्यो कुरा पनि जानकारी गराउनु भएको थियो। लिटल एन्जल्समा पढ्नुभयो, त्यो पनि पर्फर्मेन्समा तपाईँले भनिसक्नुभयो।
हजुर।
कस्तो थियो समग्रमा बाल्यकाल?
बाल्यकाल रमाइलो, लास्ट नै कमन चाइल्डहुड। अब हरेक नेपाली बच्चाले बाँचेकै बाल्यकाल बाँच्या हो, जसमा अब कुटाइ पनि थियो, चुटाइ पनि थियो। अनि कुटाइ खाएपछि अलिअलि अब मोमोसोमो कुटाइ खाएको दिन चाहिँ फ्रुटी खान पाइने, बाबाले फकाउँछन् नि त एउटा पोइन्ट पछि कुटेपछि होइन, अब तिन झापड हानेँ मैले यसलाई, अब एउटा फ्रुटी खुवाउँछु, फेरि चौथो दिनमा त्यस्तो थियो होइन। अनि खेल्नको लागि पढ्न पर्थ्यो, अनि जे होस् आज रातभरि पढ्यो भने टिभी हेर्न पाइने टाइप्स, फर्स्ट सेकेन्ड थर्डमध्ये केही भयो भने अब यो ब्याट किनिदिने, अनि त्यसपछि फेल भयो भने अब गेम सेम खोसिने, नर्मल चाइल्डहुड।
कतिौँ सन्तान परिवारको तपाईँ?
दोस्रो।
को को हुनुहुन्छ परिवारमा? त्यहाँबाट सुरु गरौँ नि त अलिकति।
मम्मी, बुवा, म र दिदी।
सबैभन्दा जेठो दिदी?
सबभन्दा जेठो त बुवा हुनुहुन्छ, तर जोस परिवारभित्र, तर सन्तान मध्येमा चाहिँ दिदी।
दिदी हुनुहुन्छ। अनि बाल्यकालमै अलिकति सेन्स अफ ह्युमर चाहिँ अलिकति हाई थियो अथवा कमेडी गर्न मजा लाग्थ्यो त्यति बेलादेखि नै?
हजुर।
किनकि नेपालमा कमेडी च्याम्पियन आउनुभन्दा अगाडिदेखि नै तपाईँहरू त्यो क्षेत्रमा कहीँ न कहीँ जोडिसक्नु भएको थियो।
बाल्यकालदेखि नै चाहिँ त्यस्तो थिएन होइन, हेर्न चाहिँ लास्टै रमाइलो लाग्थ्यो, अब हाँस्न र मन पर्थ्यो। अनि सोहरू अब स्कुलमा सरस्वती पूजाहरूमा प्रोग्रामहरू हुन्थ्यो, अनि त्यसमा चाहिँ एकचोटि चाहिँ मैले पर्फर्म गरेको छु 4 क्लासमा हुँदाखेरि, अनि त्यसपछि चाहिँ अब काठमाडौँ आएरै गरियो।
तपाईँले धेरैतिर हेर्ने हो भने तपाईँको ट्विटरतिर यताउति लेख्दै गर्दा टिपिकल नेपाली भनेर लेख्नु भएको छ। एक त तपाईँलाई भनेका कुराहरू सेयर गरेका कुरालाई आदर मान्ने हो भने एकजना मधेसीहरूलाई सबैभन्दा बढी लडामान गरिरहेको नेपाली भनेर लडाइँ गरेको चाहिँ गौतम बुद्ध मात्रै हुन् भनेर एउटा पर्फर्मेन्समा तपाईँले त्यस्तै आशय आउने गरी भन्नुभएको थियो। त्यतैतिरको आक्रोशले अथवा त्यतैतिरको कता कताको कुण्ठाले पनि टिपिकल नेपालीतिर जन्मा हो?
होइन, अनि त्यो लास्ट नै कमन कुरा हो दाइ होइन। अनि गौतम बुद्धको कुरा पनि लास्ट नै कमन कुरा हो कि अब त्यो कुनै पनि एजेन्डा होइन, कुनै पनि पोइन्ट अफ भ्यू होइन, त्यो एउटा जोक थियो सिम्पल होइन। अनि त्यो जोकमा चाहिँ त्यही अब भएको कुरा अलिकति डेभिएट गरेर जोकको फर्मेटमा भने हो।
लाई
अनि अब टिपिकल नेपाली 18 युजर नेम चाहिँ अब ट्विटर मैले 2016 कि अब 2018तिर, त्यो 17-18तिर चलाइरहेको थिएँ। अनि धेरै भएको छैन ट्विटर चलाएको, 3-4 वर्ष भयो। अनि अब त्यतिखेर म प्लस टूमा थिएँ 11मा, अनि त्यतिखेर पहिचान सहिचान अब दुनियाँ दिवाना देशको नागरिक भन्ने त हुन्न नि त प्लस टूको बच्चालाई, उसलाई त आफ्नो बायोको प्र्याक्टिकल गर्नु छ, भोलि बुझाउनु छ, पर्सि यसमा ए प्लस आयो भने त्यो कलेजको नागरिक, एनक्यू लायो भने कलेजको नागरिक हुँदैन। त्यसपछि अब एज ए सिटिजन लाइफ सुरु हुन्छ होइन। अब त सबको आफ्नो आफ्नो काम छ, त्यो अनुसार हुन्छ। अनि त्यतिखेर त्यस्तो विधि त्यो भएर भएन। तर पछि यसो सोच्दाखेरि चाहिँ यो जुन एक्जिस्टेन्सियल क्राइसिस फिल भएर रहेछ मान्छेहरूलाई हुन्छ नि, त्यो चाहिँ अब टिपिकल नेपाली 18 लेख्दाखेरि चाहिँ 18 चाहिँ मेरो लास्ट नै नुब पारामा लेखा हो क्या दाइ त्यो युजर नेम 18 मेरो डेट अफ बर्थ हो, नोभेम्बर 18, अनि त्यहाँबाट 18 उठाएको हो।
ए
अनि टिपिकल नेपाली चाहिँ मलाई यसै रमाइलो लाग्यो।
भनेपछि त्यति बेला त्यो कोइन्सिडेन्समै जुरेको नाम थियो, त्यसमा कुनै
कोइन्सिडेन्स नै हो, त्यस्तो धेरै त्यो नियोजित क्रियाकलाप थिएन त्यो।
थिएन। स्कुल उतै पढ्नुभयो,
म स्कुल उतै पढायो।
त्यसपछि एलएसम्मको यात्रा कसरी तय भयो?
स्कुल जे होस् मेरो दिदी चाहिँ पहिल्यैदेखि काठमाडौँमा पढिरहनु भएको थियो, युनाइटेड एकाडेमी पढायो दिदी चाहिँ। अनि अब दिदी जे होस् काठमाडौँ पढेको हुनाले म पनि काठमाडौँ पढ्छु भनेर मैले घरमा भने हो होइन। अनि रिजल्ट राम्रै आयो, अनि रिजल्ट राम्रो आयो, अनि त्यसपछि साइन्स अफकोर्स नेपालमा रिजल्ट आउनु राम्रो आउने बित्तिकै साइन्स हो, अनि साइन्स पढ्ने डक्टर बनाउने भनेर गाउँबाट पठाइयो। अनि गाउँबाट आइयो, रुमसुम हेऱ्यो, दिदी त्यतिखेर होस्टेलमा बस्नुहुन्थ्यो, अनि होस्टेलमा बस्ने। अनि त्यसपछि त्यही अब त्यो सर्टिफिकेट बोक्दै हरेक कलेजमा जाँदै लाइन बस्दै फर्म भर्दै हेर समाज मलाई स्वीकार भनेर। अनि त्यसपछि धुस्नु कलेजहरूमा इन्ट्रान्स दिएको थिएँ क्या मैले त्यतिखेर। अनि जतिवटा कलेजमा नाम निकाल्यो त्यति धेरै सोसाइटीमा स्टेटस राम्रो हुन्छ नि त। अनि एसओएसमा पनि निकाल्यो, वीरेन्द्र सैनिकमा पनि निकाल्यो, सेन्ट जेभियर्समा पनि निकाल्यो होइन। अनि जे होस् मैले त्यो नाम चाहिँ खासै निकालिनँ कहीँ पनि होइन, एक दुईवटा कलेजमा चाहिँ नाम निस्क्या हो।
त्यही भित्रको एउटा एलए हो।
एलए त्यसरी चाहिँ होइन, जे होस् मैले प्रसादीमा एडमिसन गराइसकेको थिएँ क्या। अनि प्रसादीमा एडमिसन गराइसकेको थिएँ। अनि त्यतिखेर चाहिँ एउटा इक्जाम हुन्थ्यो, अनि त्यो इक्जाम पास गऱ्यो भने चाहिँ स्कलरसिपको त्यो थियो क्या, इन्ट्रान्स इक्जामहरूमध्ये त्यसमा चाहिँ स्कलरसिप पाइने चान्सेस थियो। अनि त्यो इक्जामको रिजल्ट पछि आउँछ नि त। अनि बाबा लास्टै आत्तिनु भयो, त त्यसमा पास हुन्न स्योरै, किनभने लास्टै धेरै कलेजहरूमा तैँले नाम निकालेको छैनस्, इन्ट्रान्समा फेल भएको छस्, अब फेल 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 फेलै हुन्छस् होला भनेर। अनि हामीले प्रसादीमा एडमिसन गराइहाल्यौँ, एडमिसन फिस यताउता पे गरेर होइन। प्रसादीमा पढेको 4 दिनपछि एलएमा नाम निस्क्यो क्या हो स्कलरसिपमा। अनि प्रसादीमा
मतलब तपाईँको गभर्मेन्ट एसएलसी थियो,
गभर्मेन्ट स्कुलबाट एसएलसी थियो।
भनेपछि एचएससीको त्यो स्कलरसिप पाउनुभयो,
अनि त्यसपछि चाहिँ 4 दिनपछि नाम निस्क्यो, प्रसादीमा एडमिसन गराइसकेको थियो। अनि त्यतिखेर चाहिँ अब ल ठिकै छ। अनि प्रसादीमा अब जस म गएँ, अनि सरले 3-4 दिन कपाल काट भन्नुभयो। अनि मैले ल ठिकै छ, कपाल पनि काट्नै परिरहेको छ, उता स्कलरसिप पनि छ, स्कलरसिपमै पढिदिउँ न त भनेर म एलए पुगेँ हो।
भनेपछि त्यहाँ पनि एउटा संयोग रहेछ।
संयोग नै हो त्यो, कोइन्सिडेन्स नै हो।
त्यो कोइन्सिडेन्स कतिको फल लगाइरह्यो त अहिले सम्झेर हेर्दा जीवनमा? यसले
लास्ट नै रमाइलो एक्सपिरियन्स। अब त्यस्तो धेरै मलाई पहिलादेखि नै अब कलेजले मलाई बनाउँछ अथवा कलेजमा पढेर त्यस्तो विधि 11मा चाहिँ लास्ट नै पढ्न मन लाग्थ्यो नि त। 11मा सुरु सुरुमा नयाँ नयाँ बुकहरू हुन्छ, नयाँ नयाँ कपीहरू हुन्छ, अनि बुकहरू फोल्ड भए हुँदैन क्या त्यतिखेर, त्यो पल्टाउँदाखेरि वाला साउन्ड आउँछ क्या, प्रपर यस्तो साउन्ड आउँछ क्या होइन। अनि यतिखेर चाहिँ पढ्न मजा लाग्छ क्या। तर प्रायः मतलब नयाँ किताब नयाँ कलम दामी कलम भयो भने त लेख्दिउँ लेख्दिउँ जस्तो हुन्छ नि त, त्यो भयो।
तपाईँलाई
तर बिस्तारै बिस्तारै त्यो किताबहरू पुरानो हुँदै गयो, यताबाट फोल्ड हुन थाल्यो, त्यसपछि खोल्न अल्छी लाग्न थाल्यो।
यसले आफै पुरानो भयो तपाईँको लागि।
एलए अब एलए पुरानो चाहिँ भएन, तर त्यस नयाँ नयाँ कुरा एक्सप्लोर गर्न पाइन्थ्यो, लास्टै ठुलो छ नि त एलए, अनि पुरानो चाहिँ भएन। तर
तपाईँले भन्नु पनि भएको छ एउटा सन्दर्भमा, बङ्क गर्न पनि टाइम लाग्छ अथवा बङ्क गरेर पनि कहाँ जाने, त्यति ठुलो एरिया छ भनेर।
कलेजभित्रै बङ्क गर्न चाहिँ मिल्थ्यो एलएमा, मैले बङ्क चाहिँ गरेन त्यस्तो धेरै, तर मिल्न चाहिँ मिल्थ्यो,
अब तपाईँ अहिले के गर्दै हुनुहुन्छ भन्ने सन्दर्भ म यो इन्टरभल पछाडि ल्याउँला। अहिलेको इन्टरभल मैले केलाई माने भने कमेडी च्याम्पियनको यात्रा कस्तो रह्यो?
रमाइलो एकदमै।
किनकि टप 24सम्म तपाईँ पुग्नुभयो, त्यहाँनिर के त्यस्तो आइपरेको थियो जसले कमेडी च्याम्पियनमा म जान्छु भन्ने एउटा इन्सपिरेसन अथवा त्यहाँतर्फ जान्छु भन्ने हुटुटी एउटा पैदा गर्यो?
यस्तो छ जस्तै अब त्यो त्यसमा चाहिँ अब मेरो पर्सनल टेक चाहिँ मैले एमबिबिएस गर्दिनँ भनेर घरमा भनेको थिएँ, अनि म लास्टै धेरै गाली खाइरहेको थिएँ होइन। अनि अब तैँले एमबिबिएस गरिनस् जिन्दगीमा केही नि भएन भने जस्तो मलाई नि त्यो फिल भइसकेको थियो होइन। घरको कन्डिसन नि खासै राम्रो चाहिँ छैन मेरो। अनि त्यतिखेर चाहिँ अब जे होस् मैले 2 वर्ष जति स्ट्यान्डअप गरिसकेको थिएँ, अनि सोहरू चाहिँ पाइन्थ्यो होइन। अब अरू कमिक्सहरूले सोहरू रिफर गरिदिनुहुन्थ्यो अथवा चिना दाईहरूले सोहरूमा स्पटहरू दिनुहुन्थ्यो कि, अनि पेड पर्फर्मेन्सेसहरू नै हुन्थ्यो, 1-1.5 वर्ष त्यो पनि गरियो। तर त्यसपछि अब भिडियो हाल्यो भने चाहिँ आर्टिस्ट चल्छ भन्ने पोइन्ट अफ भ्यू निस्किन थाल्यो क्या मार्केटमा। अनि त्यो चाहिँ अब ल ठिक छ भिडियो हाल्यो भने चल्छ, तर कसरी हाल्ने त नि भिडियो, दुईवटा भिडियो हालेपछि के त नि होइन, दुईवटा भिडियो आएर चारवटा सो गरेर त्यस फेरि भिडियो हाल्नु पऱ्यो भने त कन्टेन्ट त रेडी त हुनपर्छ नि त।
कन्टेन्ट त चाहियो।
त्यसको लागि ओपन माइक्सहरू इम्पोर्टेन्ट हो। हामी ओपन माइक रेगुलर बेसिसमा गर्थ्यौँ होइन। अनि त्यसपछि च्याम्पियनमा चाहिँ मैले यसो क्यालकुलेट गर्दाखेरि लास्टै ठुलो ब्यान्डविथको सो हो नि त, नेसनल टेलिभिजनमा आइरहेछ होइन। अनि छोराले अस्तिसम्म ओपन माइकमा कमेडी गर्दाखेरि छोरा नालायक होला होइन, तर एकचोटि कान्तिपुरमा आएर कमेडी गऱ्यो भने चाहिँ अब ल समाजले ओहो एक्ज्याक्टली भ्यालिडेसन हो क्या त्यो।
त्यही कुरो मासमा पुग्यो, सबै खालको अडियन्समा पुग्यो भने
अनि म त्यही भ्यालिडेसन त्यो खोजिरहेको थिएँ भन्दा पनि त्यो भ्यालिडेसनले अलिकति प्रेसर डिक्रिज गर्छ क्या।
खोजिरहेको थिएँ।
जस्तै अब तपाईँलाई जसरी भयो भने डक्टरै बन्नु छ भने अब तपाईँ जहाँ पढेर नि बन्नुहुन्छ नि त। अनि मलाई जसरी भयो भने कमेडी गर्नु थियो, अनि जसरी मिल्छ त्यसरी गर्छु भनेर गएको हो क्या। अनि लास्टै ठुलो प्लेटफर्म थियो, अडियन्स अभियसली मास ठुलो छ होइन, डोर टु डोर नाम भइसकेको छ कमेडी च्याम्पियन होइन, कन्टेस्टेन्टहरूको कुरा भइरहेछ मार्केटमा। अनि त्यसरी भयो भने चाहिँ फ्यामिलीलाई पनि बेटर फिल हुन्छ, मैले नि कमेडी गरेर राख्न पाइरहेको छु। अनि यसो क्यालकुलेट गर्दाखेरि चाहिँ अब जे होस् 7-8वटा कन्टेन्ट रिटायर हुन्छ होइन। अनि त्यो 2 वर्षमा 3-4वटा कन्टेन्टहरू रेडी नै थियो होइन, 4-5वटा अझै लेख्नुपर्ने थियो जुन लेखियो पनि होइन। अनि ओभरअल जर्नीमा चाहिँ त्यो लेख्न बस्यो भने चाहिँ लेख्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले फिगर आउट गरेँ। त्यो चाहिँ एउटा राम्रो लेसन।
भनेपछि कमेडियन च्याम्पियन पर्दामा आउँदैछ भन्ने कुराले एउटा छुट्टै खुसी चाहिँ दिइसकेको थियो तपाईँलाई,
अभियसली हो।
किनकि यो पीडा त तपाईँको मात्रै नभएर सामूहिक पीडा हो नि त। अहिले पो 24 जना त्यहाँ देखिए त।
जे होस् एउटा भ्यालिडेसन चाहिँ हुन्छ सोसाइटीमा कि अब राम्रै काम गरिरहेछ भन्ने।
अनि कमेडी च्याम्पियनसँगको जजहरूसँगको सम्बन्ध कस्तो रह्यो?
जजहरूसँग सम्बन्ध त खासै छैन नि त, जजहरूसँग कसरी सम्बन्ध हुन मिल्छ? मतलब मैले सम्बन्ध एज इन स्टेजमा,
स्टेजमा पनि हुनसक्छ, अब त अफलाइन पनि हुनसक्ला। आदर्श तिमीले आज यो चाहिँ राम्रो दियो भन्ने कुराको फिडब्याक त पछाडि आउन सक्थ्यो होला नि त, आउँदैन थियो?
अफलाइनमा खासै कन्ट्याक्ट छैन कसैसँग नि होइन। तर जो सेटमा चाहिँ अब बिहाइन्ड the सिन्सहरू चाहिँ कुरा हुन्थ्यो होइन, जजहरूले सजेसन्सहरू दिनुहुन्थ्यो, आज यो बिग्रियो, भोलिपल्ट यो राम्रो गर्नुपर्छ, स्टोरी लाइन मिलाऊ, पर्फर्मेन्स अलिकति विक भइरहेछ अथवा त्यस्तो कुराहरू। अनि प्रदीप दाई चाहिँ जो सबै रिहर्सल्सहरूमा आउनुहुन्थ्यो होइन, मनोज दाईसँग राम्रो कुरा हुन्थ्यो, सन्तोष सर पनि पर्फर्मेन्सेसहरू पछि आएर कुरा गर्नुहुन्थ्यो, रिचा दी म पहिल्यैदेखि चिन्छु उहाँलाई होइन। अनि जो राम्रो थियो होमली इन्भाइरोमेन्ट।
उहाँहरूको जुन फिडब्याकहरू थियो नि त्यसले पर्फर्मेन्सहरू इन्क्रिज गर्न कतिको मद्दत गर्यो? अझ तपाईँहरूको कन्टेन्ट राइटरहरू पनि केही हुनुहुन्थ्यो जसले तपाईँलाई आइडिया दिनुहुन्थ्यो, अनि उनीहरूले दिइराखेको टपिक्स जुन छ त्यसमा काम गर्न कतिको अप्ठ्यारो हुन्थ्यो? किनकि तपाईँको आफ्नो एउटा जोन हुन्थ्यो भने उहाँहरूले दिइरहेको एउटा टाइटल जुन परिधिभित्र बस्दै गर्दा कतिको अप्ठ्यारो हुन्थ्यो?
अब हेर्नु त्यो खासै अप्ठ्यारो त होइन होइन, अब आफ्नै काम हो भने त गर्नै पर्यो। अनि त्यसपछि त्यो म लास्टै धेरै अल्छी छु क्या, अब अति नै धेरै अल्छी छु क्या म 11 बजी 12 बजीतिर उठिदिरहेको हुन्छु होइन, 3 बजी 4 बजी सुत्छु म होइन। लास्टै धेरै इन्टरनेट कन्ज्युम गर्छु बेला बेलामा, अब सिरिजहरू ड्याङ्गै हेरिदिने क्या, अब त्यो सिजन 1देखि लिएर 3 4 सबै भ्याइदिने होइन। अनि त्यो च्याम्पियनको बेला चाहिँ अलिकति डिसिप्लिन भएर लेख्न चाहिँ बसियो होइन। अनि त्यो जुन पनि स्ट्रक्चर दिएको थियो त्यसमा केही न केही फिगर आउट गर्न पाउँदा चाहिँ राम्रो थियो त्यो कुरा। अनि टपिक दिँदाखेरि गाह्रो हुन्छ किनभने आफ्नो एउटा पोइन्ट अफ भ्यू हुन्छ होइन, तर टपिक दिँदाखेरि जे होस् you have something to work with नि त त्यसपछि होइन, खोज्न परेन क्या, त्यसपछि खोज्न जानु परेन केमा बोल्ने केमा नबोल्ने, एक्ज्याक्टली होइन, एउटा स्ट्रक्चरमा बस्यो क्या त्यो थट।
त्यो त फ्रेम भयो, खोज्न पर्यो तर त्यही भित्र मात्रै खोज्नु पर्यो।
अनि त्यो सोको लागि पनि अनि कन्टेस्टेन्टको लागि पनि ओभरअल राम्रै हो त्यो कुरा।
24 जना मध्ये अहिले मैले 5 जना सम्झिनु छ भने झट्ट दिमागको को को आउँछन्? किनकि सबैसँग त उत्तिकै सौहार्द वातावरण त हुँदैन, सौहार्द मित्रता हुँदैन,
24जना मध्ये 5जना सम्झिनु पऱ्यो भने सजन श्रेष्ठ, त्यसपछि मेक्सम गौडेल, सुमन कार्की, सुमन कोइराला, खबपु छन्। अब सबै मलाई सबै साथीहरू याद छ क्या, अब त्यो सबैको पर्फर्मेन्सेसहरू नि याद छ, अलमोस्ट जोकहरू पनि याद छ।
आउँदो रहेछ त्यो। मैले अहिले ठ्याक्कै मेरो दिमागमा अपेक्षा के गरिरहेको थिएँ भने तपाईँको अमोदको अहिले भर्खर मम्मीले तपाईँलाई कल गर्नुभएको थियो र उहाँको मोबाइल स्विच अफ भएको कारणले गर्दा उहाँको फुत्त नाम आइहाल्थ्यो, मेरो दिमागमा चाहिँ त्यो अलरेडी बसिरहेको रहेछ। मतलब मैले के देखाउनु खोजेको भने दर्शकवृन्दहरूलाई तपाईँहरूको अन्तरङ्ग रूपमा कति मित्रता भइसक्यो, मम्मीसँग समेत तपाईँको नम्बर छ भनिसकेपछि तपाईँ त एकअर्काको फ्यामिली मेम्बर जस्तो भइसक्नुभयो नि त अप्रत्यक्ष रूपमा हेर्ने हो भने।
त्यो त त्यो हो एकदमै होइन, तर मैले अमुकको टप 24 भित्र नाम नलिएको चाहिँ हो त्यो लास्टै नै त्यो एकदमै राम्रो लेख छ क्या त्यसले होइन, त्यो सक्दैनौँ क्या अब हामी मध्ये कसैले नि त्यस्तो लेख्न जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर मैले नाम नल्याए हो होइन, त्यो अमोघलाई डिसरेस्पेक्ट हो, मतलब जसलाई पनि डिसरेस्पेक्ट होस् होइन, तर मेरो लागि चाहिँ अब लास्टै नै दामी राइटर हो क्या अमोघ। अनि सबकन्सियसली च्याम्पियनभित्र चाहिँ पर्फर्मेन्सेसहरू अब हेक्लिङ भएर अथवा इन्टरप्सन्स भएर अथवा ऊ एन्सियस भएर बिग्रिया छ होइन।
हुनसक्छ कहिलेकाहीँ भोटिङको कारणले उसले भनेको कुराहरू सबै ठाउँमा नपुग्न सक्छन् उत्तिकै, तर उहाँको पर्फर्मेन्स उहाँ जस्तो 24 जनाभित्र एउटा त हुनुहुन्थ्यो नि,
त्यही त। अमोघ चाहिँ एकजना थियो जो चाहिँ अब ल यसले चाहिँ केही गर्छ जस्तो चाहिँ मलाई लास्टै धेरै।
फरक टाइपको, किनकि त्यहीँ पनि पटक पटक कमेन्ट आउँथ्यो, निचको कुरा पटक पटक जोडिन्छ, जसको निच अडियन्स छुट्टै छ, जसको कुरा चाहिँ एकछिन सुनिसकेपछि बुझेर हाँस्नु पर्थ्यो।
Proper sense of humour, joke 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 एउटा स्ट्रक्चरमा छ क्या त्यसको। अनि त्यो लास्टै true to the art form हो जस्तो मलाई लाग्छ। मैले लास्टै धेरै सिकिरहेको हुन्छु त्योसँग लेख्न, हेल्प गरेर हुन्छ मलाई।
भनेपछि मद्दत हुन्थ्यो एकअर्कामा कन्टेन्ट राइटिङमा।
हामी सबै कन्टेस्टेन्टहरूले एकअर्कालाई हेल्प गरे हो रिहर्सल्सहरूमा, के छ तिम्रो, तिम्रो के छ, तिम्रो के छ कुरा गरेर अनि वर्कआउट गरेर काम गरे हो, एकअर्कालाई हेल्प गरेर।
अनि जस्तो टप 6 टप 7 मा तपाईँहरू हुँदै गर्दा जस्तो आफू नबाहिरिँदै गर्दाको खुसी अनि साथी बाहिरिएको दुःख कस्तो हुन्थ्यो त्यो समग्रमा? आफू बचेको खुसी बढी हुन्थ्यो कि साथी बाहिरिएको दुःख बढी हुन्थ्यो?
जे होस् अब इन the moment त खुसी हुन्छ होइन, जहाँ भइन्छ त्यहाँको भाइबले आफूलाई ओभरकम गरेर हुन्छ होइन।
बचेको नै हुन्थ्यो।
तर जे होस् मैले यसो जे होस् एभ्री सुट पछि सम्झिँदाखेरि होइन, मैले अमोघ, प्रणेश, सजन दाईलाई, क्षितिजलाई, जे होस् खबपुलाई एउटा एपिसोडमा हामीले बोकेको थियौँ नि त स्टेजमा गएर, अनि त्यहाँ चाहिँ अब उहाँहरू मिसिङ हुनुहुन्थ्यो क्या, अनि त्यतिखेर चाहिँ मैले मिस गरेको थिएँ। अनि त्यसपछि मैले केटाहरूलाई फोन गरेर भनेको थिएँ अलिक गतिलो, प्रणेशलाई चाहिँ मैले भनेको थिएँ अलिक गतिलो गरायो भए त हुन्थिस् नि त, तँलाई बोक्थेँ होला मैले, के गरिस् भनेर यसो जिस्काइरहेको थिएँ मैले त्यसलाई।
अनि तपाईँ जुन बाहिरिनु भयो त्यस पछाडिको ओभरअल फिडब्याकहरू कस्तो आयो सबैतिरबाट?
मैले त्यस्तो धेरै फिडब्याकहरू कन्ज्युम चाहिँ गरेको छैन होइन, अलिअलि जस इन्स्टाग्राम मेसेजेस, फेसबुक मेसेजेस हेरिरहेको छु होइन, पेजमा आएको मेसेजहरू हेरिरहेको छु। लास्टै नै ओभरवेल्मिङ छ होइन, जतिको राम्रो मान्नु भएको छ मलाई त्यति राम्रो इन्डिभिजुअल चाहिँ होइन म होइन। सबभन्दा पहिलो कुरा मतलब त्यो एउटा प्रोसेस हो नि त, अब बल्ल 21 वर्ष छु होइन, कुराहरू सिक्दैछु होइन, बुझ्दैछु, कमेडी गर्न सिक्दैछु होइन। सो लास्टै ओभरवेल्मिङ छ क्या अब त्यो मान्छेहरूको सपोर्ट, खुसी लाग्छ।
यसै बिचमा दर्शकवृन्दले तपाईँ आइसकेपछि हाँस्ने माध्यम त केही खोज्नुहुन्छ, केही अहिले तत्काल सकिन्छ? केही जोक्सहरू त्यस्तो केही रेडी छ भने
जोक्सहरू खासै सर हेर्नु होइन, यो त ठ्याक्कै त्यो गीत चाहिँ गाइदिन्थेँ मैले बरु है, गीत होइन ठिकै छ।
गाउनु न त, त्यो तपाईँको लागि फोरम खुला छ, नभए त्यो सम्झिँदै गर्नु, मसँग प्रश्नहरू पनि छन्, जिज्ञासा।
जोकै त छैन सर खासै होइन, तर त्यो
ठिक छ, हँसाउने तरिकाको केही आउनु। आदर्श मिश्रलाई हामीले कन्टेन्ट माग्नु पर्दैन भन्ने लाग्छ हाँस्नको निम्ति,
ल ठिक छ, जे होस् धन्यवाद। यो स्टुडियोको कुरा गरौँ न त है, जस यो स्टुडियो लास्टै नै राम्रो छ होइन, अब क्यामेराहरू महँगो रहेछ होइन, यो टेबल दामी छ होइन, तर एकचोटि पछाडि हेऱ्यो भने चाहिँ त्यहाँ अन्डाको क्यारेटहरू रहेछ क्या अब होइन, अनि त्यो त्यहाँ एउटा अन्डाको क्यारेट छ है। अनि क्या त्यो नेपाली पारामा गरिरहेछौँ नि त हामीले सबै कुराहरू होइन, जेले सकिरहेको छ, जेले भ्याइरहेको छ, त्यसले गरिरहेको छ होइन। मैले मेरो साथीको बाउको जुत्ता लगाएर हिँडिरहेको छु है, साथीको बाबाको जुत्ता हो यो मेरो, अनि साँच्चीकै हो यो अन्जन भन्ने साथी मेरो यहीँ पुल्चोकमा बस्छ, उसको बाबाको जुत्ता हो।
साँच्ची नै भनिराख्नु भएको छ।
अनि म अस्ति मेरो जुत्ता च्यातिसकेको थियो, अनि म बुटवल जाँदै थिएँ, अनि मलाई जुत्ता चाहियो भनेर त्यसको घरमा गएँ, अनि त्यसको जुत्ता मलाई सानो भयो क्या, त्यसको जुत्ता सानो भयो, अनि तल बाउको जुत्ता छ, अनि हुन्छ लगाइदिउँ न त कस्तो हुँदो रहेछ बाको जुत्ता। अनि बा चाहिँ त्यो दिन अफिस गएको रहेछन् अन्जनको बा, अनि म जुत्ता लाएँ, अनि जे होस् राम्रै भयो। अनि मान्छेहरूले भनिरहेको हुन्छ नि अब have you ever been in my shoes भनेर बाहरूले प्रायः भनिरहेको हुन्छ नि, त मेरो जुत्तामा हिँड कुनै दिन अनि तँलाई थाहा हुन्छ कस्तो हुँदो रहेछ जिन्दगी। लास्ट रमाइलो हुँदो रहेछ बा, मतलब महँगो जुत्ता लगाएर हिँड्न अफकोर्स राम्रो हुन्छ, टक टक बज्दो रहेछ कि यो जुत्ता। अनि फ्यान्सी जुत्ताहरू हिँड्न चाहिँ त्यस्तो कम्फर्टेबल हुँदो रहेछ। एभ्री स्टेपले आदर्श त गरिब छस्, हेर्न कस्तो मिलिरहेछ नि, आदर्श त गरिब छस्, यो जुत्ता तेरो होइन अन्जनको बाउको हो भनेर यो जुत्ताले भन्छ क्या मलाई बेला बेलामा। अनि त्यो कुराहरू क्या रमाइलो लाग्छ मलाई। त्यस्तो फनी भएन तर मैले प्रयास गरेँ।
यो त कता कता पीडा पनि भयो, सँगसँगै हाँस उठ्ने पनि थियो, आइरोनिकल थियो भनौँ न, किनकि कमेडी नै त्यही हो,
कमेडी अब म चाहिँ त्यसरी गर्छु होइन, अब त्यही नै हो त कसरी भन्न मिल्छ भन्ने कुरा मात्रै हो नि त।
त्यही नै हो। किनकि म हाँसेँ बिचबिचमा कहीँ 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 पीडा पनि भयो, सायद त्यही नै हो मेरो बुझाइमा कमेडी, मेरो पनि
तपाईँको बुझाइमा हुन मिल्छ त्यो होइन, मैले त्यस्तो गर्न मिल्छ, तपाईँले त्यस्तो बुझ्न मिल्छ होइन, तर कमेडी त्यही नै हो भनेर भन्न चाहिँ परिभाषित गर्न चाहिँ मिल्दैन क्या त्यो
परिभाषित गर्न त मिल्दैन, किनकि तपाईँ र मेरो हृदय बिचको कुरा पनि त हो नि त कमेडी, किनकि यो त एउटा ल्याङ्ग्वेज हो, सबैको ल्याङ्ग्वेज उस्तै नहुन सक्छ।
एक्ज्याक्टली होइन।
जेमा हाँस उठ्छ त्यो कमेडी हो क्या। अब केमा हाँस उठ्छ केमा उठ्दैन भन्ने कुरा त डिसाइड कसले अनि कसले गर्न मिल्छ त नि त्यो कुरा डिसाइड।
व्यक्ति पछि फरक होला। खैर फेरि म एउटा तपाईँलाई त्यही प्रश्नमा लिएर आएँ जुन भ्यालिडिटीको थियो प्रश्न अघि नै कान्तिपुरमा आउँदै गर्दा कमेडी च्याम्पियन, त्यो भ्यालिडिटी साँच्चीकै भ्यालिडिटी बन्न पुग्यो तपाईँको लागि?
भ्यालिडिटी पनि हो अनि बोथ हो क्या। अब जस्तै भ्यालिडेसनवाला क्राउड बेसी छ होइन, मन पराउने क्राउड बेसी छ, तर जे होस् मलाई पहिलादेखि 2 वर्षदेखि स्ट्यान्डअप गरेर आएको दाईहरू होइन, मैले मेरो पर्फर्मेन्स हेरिरहनु भएको दाईहरूले चाहिँ ठ्याक्कै ठ्याक्कै थाहा पाउनुहुन्छ क्या आदर्शले कहाँ बिगाऱ्यो भनेर होइन। अनि को कमिक्सहरूले थाहा पाइरहेको हुन्छन् क्या त्यो कुरा। जस्तै तपाईँ कसैको इन्टरभ्यू लिइरहनु भएको छ अनि अरू कसैले इन्टरभ्यू लिइरहेको छ भने तपाईँले थाहा पाउनुहुन्छ कि त्यो इन्टरभ्यू लिने मान्छेले कहाँ बिगाऱ्यो भनेर होइन, तर अडियन्सले थाहा पाइरहेको हुँदैन नि त। सो त्यो level of love, respect, validation, all that thing छ होइन। तर मलाई भ्यालिडेसन चाहिँ खासै कन्टेन्ट लेख्दाखेरि चाहिँ त्यस्तो वास्ता चाहिँ लाग्दैन होइन, वास्ता लाग्नुपर्ने कुरा हो। तर स्टेज बाहिर राम्रो मान्छे हुन मिल्छ नि त, स्टेजभित्र स्टेजमा त एउटा क्यारेक्टर हो अनि क्यारेक्टरले बोलिरहेको हो नि त त्यो कुराहरू होइन। अब आदर्श मिश्राले बोले सबै सेन्टेन्सेसहरू स्टेटमेन्ट हुन पर्दैन होइन। त्यसरी अब जे होस् मलाई मान्छेहरूले प्रायः भनिरहनुहुन्छ तपाईँले तराई मधेसको मुद्दा उठाउनुहुन्छ, म कोही पनि होइन नि त तराई मधेसको मुद्दा उठाउने, म एउटा स्ट्यान्डअप कमेडियन हो। अनि म त्यहाँ हुर्केर त्यहाँको कुराहरू देखेर मैले त्यो अब्जर्भेसन बोले हो क्या। म काठमाडौँमा हुर्किया भए काठमाडौँको मात्रै कुरा गर्थेँ नि त, म इटरीमा हुर्किया भए म इटरीको मात्रै कुरा गर्थेँ क्या। अनि जितपुरको कुरा गर्ने बित्तिकै त्यो मधेसको मुद्दा हुँदैन नि त, त्यो जितपुरको कुरा मात्रै हुन मिल्छ नि त। अनि त्यसको जुन प्रेजेन्टेसन छ होइन, त्यसलाई सेल गर्न खोज्ने तरिकाहरू जुन छ होइन, त्यो ओभरअल कुराहरूले अब भ्यालिडेसन दिन्छ सोसाइटीमा। अब कुराहरू मान्छेलाई त्यसरी मन परेर हुन्छ। तर एउटा पोइन्ट पछि गएर जस्तै अब मधेसका सान र देशका मान भन्ने जुन टाइटल छ होइन, त्यो टाइटल धेरै हेभी छ क्या। अब त्यो title too good for me हो जस्तो लाग्छ मलाई है। किनभने अब म 21 वर्षको छु दाइ है, म 2 बजे 3 बजे उठ्छु होइन, कुनै दिन बाटोमा यसै बसेको भेटिन सक्छु क्या म होइन। मैले जारको पानी बोक्नुपर्छ, म सिलिन्डर बोकिरहेको हुन्छु होइन। यो कुनै पनि काम नराम्रो हो भने होइन, तर देशको सान हुन मिल्ने ओपिनियन त मेरो भइसकेको छैन नि त। भोलि मैले पर्फर्म गर्दा गर्दै एउटा जोक ट्राई गरेँ, त्यो जोक राम्ररी ल्यान्ड भएन र केही मान्छेहरूको चित्त दुख्यो भने देशको सानले चित्त दुखायो भन्ने टाइटल त किन आउने त नि होइन। Adarsh Mishra was trying to be funny but he was not funny भन्ने कुरा आइपुग्छ नि त। हँसाउन खोज्यो तर हँसाउन सकेन क्या। अब त्यति हो कि होल पोइन्टै स्टेजमा हुनु र एउटा कमिक हुनु मेरो लागि चाहिँ।
मैले ठ्याक्कै यही प्रश्न तपाईँको परिवारमा पनि केन्द्रित गरेको थिएँ, जस्तो किनकि मुख्यतः परिवार ब्याकबोन थियो तपाईँको, किनकि एमबिबिएस पढिरहेको छोरो कमेडीमा डक्टर गर्न खोज्दैछ अथवा कमेडीमा लागिरहेछ भनौँ, त्यो पोइन्टमा चाहिँ कान्तिपुरले छोरो गलत बाटोमा रहने रहेछ, सही बाटोमा रहेछ भन्ने कुराको भ्यालिडिटी दिन सक्यो परिवारलाई कुनै कुनै अंशमा भए पनि?
यसो हो, त्यो मोमेन्टरी भ्यालिडेसन हो दाइ है, मोमेन्टरी भ्यालिडेसन हो त्यो। अब लास्ट नै अब त्यो हुन्छ। जस्तै मेरो आज इन्टरभ्यू भइरहेछ होइन, मलाई लास्ट नै गुड फिल भइरहेछ क्या। अब सबै कुरा सेट छ होइन, म इन्टरभ्यू दिइरहेको छु, म बोलिरहेको छु, म्यान पावर इन्भेस्टेड छ होइन। अनि यो पनि एउटा काइन्ड अफ भ्यालिडेसन हो नि त। अब इन्टरभ्यूमा बोलेको कुराहरू रमाइलो लाग्छ मान्छेलाई हेर्न होइन। चिया पसलमा पनि त्यस्तै त्यस्तै कुराहरू भइरहेको हुन्छ, क्यामेराहरू हुन्न क्या। अब त्यहाँ गफै त गरेर हो नि होइन, हामी गफै त गरेर हो नि होइन, त्यस्तो ठुलो कुरा त होइन नि त।
हुन्नन् अडियन्स पनि, यसले औपचारिकता पायो त्यसले पाएन भनौँ न।
त्यही त होइन। अनि त्यो अब मोमेन्टरी हो नि त त्यो सबै भ्यालिडेसनहरू होइन। अनि त्यो कन्सट्यान्ट होइन। अनि जो मेरो फ्यामिलीलाई बिस्तारै चाहिँ त्यो करियरको हर्डल्सहरू हो क्या। अब ओपन माइक भयो होइन, अनि त्यसपछि different couple of YouTube channel भयो होइन। मैले मिम नेपालमा पनि टेरोडक्स भन्ने एक दुईवटा एपिसोडहरू गरेँ। अनि त्यो कुनै पनि कुराले स्टेबलाइजेसन दिँदैन क्या लाइफमा, जे होस् मलाई चाहिँ त्यो लाग्छ होइन। त्यो ल्याडर्सहरू हो होइन। अनि सबै कुरा गर्दै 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 भ्यालिडेसन खोज्दै हिँड्यो भने त कहिले नि पाइन्न नि त। जस्तै अस्ति टप 6सम्म हुँदाखेरि म कमेडियन थिएँ, मेरो घरमा मानिन्थ्यो होला, अनि निस्केपछि म मानिन्न भने त अर्को टेलिभिजन खोज्नुपर्छ नि त मैले कमेडी गरिराख्नलाई। तर खोज्न पर्दैन नि त, कमेडी गर्नलाई कमेडी गरे पुग्छ नि त होइन। त्यो मैले भ्यालिडेसन खोजिरहेँ भने मैले कन्टेन्ट लेख्ने टाइम पाउँदिनँ क्या, म आफू रेडी हुने टाइम पाउँदिनँ क्या। अनि सोसाइटी अनि त्यसपछि फ्यामिली डिसपोइन्ट हुन्छन् होइन, तर जब ग्रो भइरहेको देख्नुहुन्छ नि उहाँहरूलाई पनि एउटा होप आउँछ नि त, ल 2 वर्षदेखि गरिरहेछ केही न केही त गरिहाल्छ नि भनेर होइन। अनि त्यो एउटा होपले लास्टै नै राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्छ क्या। अब आर्टिस्ट भएर काम गर्नु, स्टुडेन्ट भएर काम गर्नु, डक्टर भएर काम गर्नु, तर त्यो जुन अनवान्टेड प्रेसर क्रिएट हुन्छ नि हरेक इन्डिभिजुअलमाथि, त्यो प्रेसरले चाहिँ कुराहरू बिगारिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई तपाईँकै विचारमा अलिकति छिटो को बाहिर जस्तो लाग्छ, त्यो चाहिँ अलि लामो समयसम्म बस्छ जस्तो लाग्थ्यो तपाईँलाई?
सजन श्रेष्ठ।
उहाँ चाहिँ छिटै बाहिरिनु भन्ने लाग्छ।
मलाई त सजन दाइ स्योरै फिनाले पुग्नुहुन्छ जस्तो लागेको थियो।
उहाँको के पार्ट राम्रो लाग्थ्यो तपाईँलाई व्यक्तिगत रूपमा?
लास्टै स्ट्रङ पर्फर्मर हो, लास्टै राम्रो राम्रो जोकहरू छ, जोकमा अति धेरै ट्यागहरू छ दाइको होइन। अनि त्यो सजन श्रेष्ठले त्यो मान्छे स्टेजमा आउने बित्तिकै फनी छ क्या, अब त्यो लास्टै दामी कुरा हो त्यो पर्फर्मेन्स चाहिँ, अब त्यो जेलस हुने गरी नै राम्रो छ क्या।
तपाईँलाई पनि अलिकति अगाडि बाहिरिएँ, अलिकति आफूले सोचेको भन्दा अलिकति अगाडि नै बाहिरिएँ भन्ने छ कि यहाँसम्म पुगेँ त्यो नै ठिकै छ भन्ने जस्तो छ आफ्नो मनमा नडाटिकन भन्दा?
अब इन्डिभिजुअल पर्सपेक्टिभबाट मलाई सोध्नुहुन्छ भने चाहिँ अफकोर्स यही त्यो छिटो बाहिरिए जस्तो लाग्छ नि त होइन, किनभने फिनालेमा गएर पनि बाहिरिनु भनेको छिटै बाहिरिनु हो क्या, त्यहाँ 5जनालाई नै जित्न छ नि त होइन।
छ त्यो त
अनि सेकेन्ड थर्ड फोर्थ फिफ्थ हुने सबै मान्छेहरू बाहिरिएको हो, तर कोही पनि बाहिरिया होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। यो लास्टै डिप्लोमेटिक सुनिन्छ यो एन्सर, तर मैले ओभरअल भन्न खोजेको चाहिँ के हो भने जस म निस्किन्छु निस्किन्छु चाहिँ जस्तो लागिरहेको थियो मलाई है। जस
अहिलेकै समयमा कि एक समयमा?
होइन, निस्किनभन्दा अगाडि ठ्याक्कै म कपाल कटाइरहेको थिएँ दरबारमा, अनि मलाई चाहिँ लास्टै गट फिलिङ थियो कि अब यो चाहिँ च्याम्पियनको पैसाले मैले आखिरी कपाल काटिरहेको हो, त्यही भएर चिल भएर कपाल काटिदिन्छु म गीत सुन्दै होइन।
टप सिक्समा
अनि कपाल काटिरहनु भएको थियो, अनि त्यतिखेर न्युज आयो, अनि त्यो कपाल काटिरहने दाइ चाहिँ वीरगन्जको दाइ हो क्या होइन।
तपाईँकै ठाउँको
अनि त्यस्तो दाइसँग म एकदमै मजाले कुरा हुन्छ, त्यो त्यहाँ एउटा दिल्लीको पनि दाइ हुनुहुन्छ, त्यो दाइसँग पनि मजाले कुरा हुन्छ क्या मेरो।
ओपन हुनुहुन्छ।
अब हिन्दी अलि मजाले बोलिन्छ नि त मामा घर इन्डिया भएर। अनि त्यो न्युज भयो, अनि त्यसपछि मैले दाइलाई अँ दाइ म निस्केँ अब अर्कोचोटि आउँला भनेर, अनि यो कट बनाउनु चाहिँ बाँकी थियो क्या। अनि त्यो दाइ चाहिँ रोकिनु भयो कि एकछिन, अब काटौँ कि नकाटौँ जस्तो भयो होइन। अनि के भयो त नि काट्नु न, बालै भएन म कपाल कटाइरहेको छु होइन, अहिले त मलाई कपाल कटाउनु छ नि त, 400 पर्छ क्या त्यो कपाल काटेको, 25 लाख त पाउन सकिन्न होइन, तर कपाल काटेको त इन्जोय गर्न सकिन्छ नि त, मजाले गीत बजिरहेछ। अनि त्यसपछि म निस्केँ, अनि कुपन्डोलमा साथीहरूसँग बसेँ, चिया सिया खाएँ, गफ हानियो, घर गइयो, भोलिपल्ट सो थियो, सो गरियो, नर्मल।
अनि यो जुन ड्रेसअपहरू थियो सबै त्यहीँ व्यवस्था थियो, त्यो सर्टेन डेजलाई मात्रै हुन्थ्यो कि तपाईँहरूसँगै हुन्छ त्यो कपडा चाहिँ सधैँलाई?
भाडे सब किरायके कपडे है सर, किरायके कपडे और किरायके सपने भन्छन् नि मान्छेले, खै कसले भनेको,
त्यो पनि ठिक छ, किनकि एउटा लेभलसम्म त्यो पनि आवश्यकता थियो त्यहाँ पुग्दै गर्दा
आवश्यकता हो। त्यही हो, त्यो लुगा लाउँदाखेरि चाहिँ त्यही हो, अब यो जुत्ता लाउँदा पनि लास्टै राम्रो फिल हुन्छ, तर रियलाइज पनि भइरहेको हुन्छ क्या आफ्नो होइन भनेर।
होइन। कहिलेकाहीँ त भिजुअलाइजेसन आवश्यक पनि छ, किनकि त्यसले
त्यो नराम्रो त हुँदै होइन नि, त्यो लाउँदाखेरि एज एन इन्डिभिजुअल मैले के फिल गर्छु त्यो कुरा मात्रै भने मैले।
अनि कहिलेकाहीँ बिजाउनु पर्छ पनि पर्छ सपनाले, अनि त त्यहाँसम्म पुग्न सकिन्छ।
अफकोर्स बिजाउनुपर्छ।
अनि त्यो परिवारहरू, त्यस्ता परिवार त धेरै छ नेपालमा जसले छोराछोरीको सपनामाथि एकदमै अङ्कुश लगाइरहेछन्। उसको स्वतन्त्रता जे छ, उसलाई जेमा मन छ, मुख्यतः भविष्य अर्थोपार्जनमा देख्नुहुन्छ अथवा त्यसमा स्यालेरी कतिको छ, पैसा कति कमाउन सक्छ भनेर सबै हेरिन्छ। यो उमेरमा हेर्दै गर्दा त्यस्तो अभिभावकहरूलाई एक पक्षबाट के भन्न चाहनुहुन्छ? अनि आनन्दको अगाडि पैसा साँच्चै फिक्का नै हुँदो रहेछ कि के छ तपाईँको महसुस?
जस पेरेन्ट्सहरूले भन्नुभएको सबै कुराहरू क्या राइट हो क्या, अब त्यो लास्ट नै राइट कुराहरू हो क्या। जस्तै पैसा म्याटर गर्दैन भन्छौँ नि हामी, अनि बेला बेलामा मसँग माइक्रो चढ्ने पैसा भइरहेको हुँदैन क्या, अनि साथीहरूसँग मागिरहेको हुन्छ, अनि कहिलेकाहीँ साथीहरूसँग नि हुँदैन, भइरहेको हुँदैन क्या। अनि त्यतिखेर चाहिँ अब जे होस् पैसा बचाउनुपर्छ भन्ने कुरा बाको सम्झायो भए काम लाग्थ्यो भन्ने कुरा सोध्छु होइन। तर फेरि एकछिनमा सोध्छु होइन, यहीँ माइतीघरबाट कुपन्डोल जान मलाई किन माइक्रो चढ्नु पऱ्यो क्या, 10 रुपियाँ त्यस्तो चाहिहाल्ने त होइन नि त, हिँडेर जान मिल्छ नि त, इयरफोन छ, बाले फोन पनि किनिदिएका छन्, गीत सुन्ने चट्ट लगाएर बाटोमा हिँड्दै जाने होइन। अनि माइतीघरबाट कुपन्डोल हिँडेर छिटो पुगिन्छ होला जस्तो लाग्छ क्या मलाई। थापाथलीमा जाम पर्छ नि त, स्योरै पर्छ क्या त्यहाँ जाम होइन, चान्सै छैन मजाले आउने होइन। जे होस् बाआमाको इन्सेक्युरिटिजहरू छ नि त, किनभने बाआमा लास्ट लाइफमा जस मेरो बाबाले लास्टै धेरै दुःख देख्नु भएको हो होइन। अनि दिनको 8 घन्टा 9 घन्टा 12 घन्टा 13 घन्टासम्म पढाएर अनि ट्युसन फीमा अब लौका र भान्टा ल्याइदिन्थ्यो क्या अब किसानका छोराछोरीका बाआमाहरूले क्या। अब त्यो लास्ट राम्रो जेस्चर थियो होइन। अनि त्यतिखेर अब एज अ रेस्पेक्ट हो नि त त्यो पाएको होइन। तर यसो at the end of the day हेर्दाखेरि होइन, मासु त पाकेको छैन नि त घरमा, अनि त्यति मिहिनेत गर्दा त मासु पाकेको छैन, त 15 मिनट बोल्दैमा तेरो जिन्दगी त सर्टेड हुँदैन भनेर बाउ इन्सेक्योर हुनु लास्ट नै भ्यालिड कुरा हो नि त होइन। मेरो बाबाले त्यति धेरै मिहिनेत गर्नुभएको हो, अझै पनि गरिरहनु भएको छ होइन। अनि बल्ल घर चल्न पोसिबल छ भने अब अहिले मैले भनेको कुराहरू, मैले भनेको आइडियाहरू, बुवा म यस्तो गर्छु यस्तो गर्छु यस्तो गर्छु यस्तो गर्छु, अनि त्यसमा चाहिँ के हुन्छ भने प्रायः लक बेस्ड हुन्छ नि त त्यो कुरा होइन। अनि त्यो एउटा कुरा फ्लप हुने बित्तिकै अथवा फेल हुने बित्तिकै लास्टै डिसपोइन्ट हुन्छ कि इन्डिभिजुअलहरू, अनि त्यो नहोस् भनेर इन्सेक्योर भयो बाबामा होइन। तर त्यही हो, उहाँहरूले के चाहनुहुन्छ भने हामी लडाइँ बाटो तिमी नलड होइन, तर लड्छ क्या। अब त्यो हुन्छ नि आफ्नो भागको दुःख भोग्न पर्छ क्या। सबै बाबाआमाले चाहन्छन् होला होइन, मेरो छोरालाई दुःखै नपरोस् भनेर होइन, तर त्यो छोरो पनि त एक दिन गएर बाउ हुनवाला छ नि त, नहोला तर इन्डिभिजुअल त हुनवाला छ नि त होइन। भोलि त्यसले कर तिर्नवाला छ, गाडीको कर तिर्नवाला छ होइन, बाबाआमा बिना बाँच्नवाला छ क्या त्यो मान्छे होइन। अनि त्यसरी बाँच्नलाई रेडी हुनलाई त लास्ट टाइम धेरै ट्राईहरू गर्नुपर्छ नि त, त्यसको आफ्नो ओपिनियनहरू हुनुपर्छ, त्यसलाई के गर्नु छ के गर्नु छैन भन्ने कुराहरू हुनुपर्छ। जस्तै स्टार्टअपको प्लान साथीहरूसँग पिच गर्न मजा आउँछ नि त, किनभने साथीहरूले सुनिदिरहेको हुन्छन् क्या। बाबासँग स्टार्टअपको प्लान गऱ्यो भने अँ बुवा 4 लाख भएको भए एउटा कम्पनी खोल्थेँ, कहाँबाट आउँछ 4 लाख भन्ने पहिलो प्रश्न हुन्छ क्या।
किनकि साथीहरूसँग त उनीहरूको पनि सुनिन्छ, आफ्नो पनि सुनिदिन्छन्।
अब यस्तो हो, 4 लाख बाले दिने हो, त्यही भएर पैसा दिने मान्छे डराउनु पनि पर्यो होइन। तर साथीहरूले 4 लाख दिने त होइन नि त, कसै कसैले देलान् कसैले नदेलान्, तर सुन्न पर्दैन त्यो कुरा भन्ने कुरा हो होइन।
आदर्शजी, यहीँनिर जस्तो बाआमाको सपनासँग लड्न गाह्रो हुँदो रहेछ कि आफ्नै सपनासँग लड्न गाह्रो हुँदो रहेछ?
जस दुवै प्रोसेस गाह्रो नै छ जस्तो लाग्छ दाइ मलाई होइन। जस मलाई कहिलेकाहीँ एट सम पोइन्ट एमबिबिएस पढाए भए हुन्थ्यो जस्तो लाग्छ क्या। अनि कहिले अब त्यो चाहिँ नराम्रो स्वभाव बेलाहरू लाग्ने हो होइन, केही नराम्रो इभेन्टहरू हुँदाखेरि लाग्ने हो। तर
अथवा मन चसक्क हुँदै गर्दा कहिले सोचे जस्तो पर्फर्मेन्स नहुँदा, कहिलेकाहीँ यो चाहिँ पन्च लाइनमा ताली बज्छ भन्दै गर्दा नबज्दा पनि त त्यो त कहिलेकाहीँ आउँछ नि, हुँदैन।
इन्सेक्योर भइरहेको हुन्छ मान्छे राति होइन, त्यही स्टेज टाइममा चाहिँ त्यो हुँदैन होइन। तर राति म लास्टै ओभर थिङ्क गरिदिन्छु फेरि है, म लास्टै नै धेरै कुराहरू सोचिदिरहेको हुन्छु अनि म लास्टै धेरै बोलिरहेको हुन्छु क्या। अनि त्यो बानी चाहिँ मैले सुधार्नुपर्ने छ अथवा केही फिगर आउट गर्नुपर्ने छ त्यसको बारेमा। तर राति जो सिरिजहरू हेर्दाखेरि कुराहरू फिगर आउट गर्दाखेरि अब राति 1-2 बज्छ नि त, 1-2 बजीतिर लास्टै शान्त हुन्छ। अनि मलाई अलिअलि पोएम लेख्न मन लाग्छ क्या, म कविताहरू लेखिरहेको हुन्छु।
त्यस्तो याद छ दिमागमा कुनै एक लाइन छ भने सुनाउन, किनकि त्यो तपाईँको फरक विधा हो, कन्टेन्ट राइटिङ त गर्नुहुन्छ,
जे होस् त्यही जे होस् म सुनाउँछु होइन। अनि म लेखिरहेको हुन्छु त्यो। अनि त्यतिखेर चाहिँ ल पढाए भए लाइफ सिम्पल हुने रहेछ भन्ने एङ्गल चाहिँ आउँछ होइन। तर त्यस्तो धेरै सिम्पल पनि हुँदैन लाइफ, त्यो प्रोफेसनको पनि आफ्नै प्रब्लमहरू छ नि त। अनि डक्टर हुनु सेफर हो, किनभने डक्टर हुन मिल्ने कलेजहरू छ क्या, त्यो सेक्योर छ क्या त्यो जब होइन। त्यसपछि कहाँ काम गर्ने, त्यसपछि एमडीको लागि कहाँ पढ्ने होइन, इन्टर्नसिप कहाँ हुन्छ, मान्छेहरू बाटो हिँडिसक्यो त्यो होइन।
फिक्स छ, त्यो बाटो अरूले बनाइदिइसकेका छन्, हिँड्नु मात्रै छ।
अनि कमिकहरू हुँदाखेरि चाहिँ अब कमिकहरूको जुन ओभरअल इमेज छ नि सोसाइटीमा कि अब कमिकहरू यस्तो तालको हुन्छन् होइन, प्राय रक्सी खान्छन् भन्ने कुराहरू हुन्छ नि त,
अथवा यसो भनौँ न, जुन एमबिबिएसको छ त्यो अरू कसैले सर्टिफिकेट बनाइदिएछन्, तपाईँको सर्टिफिकेट आफैले बनाउनु छ,
इन्सेक्योर छ एक्ज्याक्टली होइन, इन्सेक्योर हुन्छन् होइन। अनि त्यसपछि कमिकहरूको लाइफ सर्टेड हुँदैन होइन, स्टेबल इन्कम हुँदैन जुन छैन पनि होइन। अब अस्पतालमा आर्टिस्टहरू डिस्चार्ज हुन नपाएको पैसा नपुगेर भन्ने न्युजहरू जान्छ नि त।
त्यो त धेरै नै छ।
कपिल शर्मा डिप्रेसनमा गएको न्युजले लास्टै हिट गरे हो मेरो बाबालाई होइन। अनि त्यो कुराहरू छ होइन। तर मिडियामा अब त्यो कुराहरूलाई मात्रै बेन्चमार्क भयो भने त होइन, न्युजहरू त लास्टै नेगेटिभ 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 न्युजहरू आउँछ
त्यसो भयो भने त कोही कलाकार कोही खेलाडी बन्नै चाहँदैन यो देशमा,
एक्ज्याक्टली, अनि कन्ट्रोभर्सी हुन्छ होइन। तर त्यो कुराहरू छ होइन। तर मलाई क्रिकेट खेल्न मनपर्छ भने मलाई छक्का हान्नु छ होइन, म चौका हान्नु छ, छक्का हान्नु छ, मलाई क्याच रोक्नु छ भने मलाई खासै म्याटर गर्दैन क्या। अब त्यो क्याच गरेर मैले पैसा पाउँछु कि पाउँदिनँ त्यो टाइममा चाहिँ। अब पछि रियलाइज गर्दै जाँदाखेरि अब एउटा आर्टिस्ट आर्टिस्ट हो तर इन्डिभिजुअल पनि त हो नि त होइन। अनि जे होस् त्यो जे होस् मलाई चाहिँ हुन्छ नि यो आदर्शको कुरामा चाहिँ अब समाज सुधार्ने कुराहरू छ अथवा समाजको मुद्दाहरू उठाउनु भएको छ भन्नुहुन्छ नि त, त्यो एज एन इन्डिभिजुअल भइरहेको हुन्छ त्यस्तो कुरा गर्दाखेरि होइन। किनभने अब सोसाइटीमा हुर्क्या हो, सोसाइटीकै कुरा गर्न मनपर्छ, मान्छेलाई हाँस पनि उठ्छ। अनि तपाईँलाई हाँस उठ्दैन भने म त्यो कुरा गर्दिनँ क्या स्टेजमा चाहिँ होइन। अब चिया पसलमा त जति नै गफ हान्नु पाइयो होइन। अनि गफैले चलेको देश हो, त्यही भएर गफ हान्ने मान्छेहरू लास्टै ठुल्ठुलो पोजिसनमा छन् क्या यो कन्ट्रीभित्र होइन। अनि त्यो गफ हान्न त सबैलाई रमाइलो लाग्छ। तर जे होस् मैले गर्ने सबै एक्सनहरू कमेडियनले गरे एक्सन होइन भन्ने कुराहरू हो क्या,
किनकि इन्डिभिजुअल र आर्टिस्ट फरक मान्छे हो।
इन्डिभिजुअल छ नि त होइन।
तपाईँको नि आफ्नो इन्डिभिजुअल लाइफ छ, आर्टिस्ट भएर आदर्शले बाँच्ने अर्को अधिकार पनि छँदैछ।
एक्ज्याक्टली। अनि फनी कमेडियन होला तर बेटर इन्डिभिजुअल नहोला, गुड सन नहोला होइन, गुड बोयफ्रेन्ड नहोला, गुड फ्रेन्ड नहोला, गुड स्टुडेन्ट नहोला, त्यो सबै कुराहरू त हुनै बाँकी छ नि त लाइफमा होइन। अनि सो म एउटा कमिक हो अनि गुड स्टुडेन्ट होइन भनेपछि सबै कमिकहरू गुड स्टुडेन्ट होइन भन्न त मिल्दैन नि त।
एउटालाई आधार मानेर सबै कुरा गर्न पाइएन।
एक्ज्याक्टली होइन, सबैजना इन्डिभिजुअल हो।
जस्तो मनोज सरको अहिले डिभोर्स भयो भन्दैमा सबै कमिकहरूको फेरि सबै कमेडियनहरूको डिभोर्स हुन्छ भन्नु पनि त भएन, त्यो पनि त हो नि त तपाईँले भने आधारले त।
तर त्यही हो, मनोज सरको डिभोर्स चाहिँ जे होस् मनोज सरले जोक भन्दै गर्दा भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पछि तपाईँ विवाहित भएपछि थाहा पाउनु होला, खैर त्यो तपाईँलाई नै जिम्मा छोडेँ।
मेरो
कविता कुनै सम्झिनु भएको छ अहिले?
कविता
मोबाइलमा काहीँ नोट्स छ भने त्यो पनि पढ्न पाउनुभयो
कविता मैले सबै सम्झिन्छु लेखेको होइन, मैले लास्टै कम लेख्छु कविता चाहिँ। तर जस एउटा चाहिँ
हुन्छ। सिरियस हुँदा पनि भयो, हास्य छ भने त्यो पनि भयो,
मैले कविता भन्दा नि हो जस गुलजार चाहिँ मलाई अति नै मन पर्नुहुन्छ होइन। अनि मैले हिन्दीमै लेखेको छु होइन। अनि हिन्दीमा बोल्दाखेरि प्रायः मान्छेहरूले तैँले हिन्दी किन बोलिरहेछस्, तेरो मातृभाषा त भोजपुरी हो, अनि तेरो राष्ट्रिय भाषा त नेपाली हो, अनि इङ्ग्लिस त होइन नि त हाम्रो कुनै पनि भाषा होइन, ल्याङ्ग्वेज हो क्या। हिन्दी बोले हो किनभने मलाई हिन्दी आउँछ क्या, त्यो स्किल हो क्या एउटा, knowing a language is a skill. त्यो अब त्यो हिन्दी बोलेर म एन्टिनेसनल हो भन्ने कुराहरू मैले देखाएको छु क्या, अब लास्टै धेरै त्यो अब्जर्भ गरेको छु क्या, अब त्यस्तो न्यारो डाउन छ हेर्नु।
त्यो हुन्छ
सो मैले हिन्दीमा सुनाइदिइरहेको छु होइन।
हुन्छ
मैले काठमाडौँको बारेमा लेखाएको थिएँ क्या एकचोटि, म फोन हेरौँ एकचोटि।
हुन्छ मजाले।
जस त्यस्तो अगाडिको कुरा होइन, तर 3-4 महिना जस च्याम्पियन सुरु भएको थिएन, कमेडी नै गरिरहेको थिएँ। अनि त्यतिखेर मैले पाटन
त्यहाँमध्ये तपाईँले कोच चाहिँ सबैभन्दा अगाडिदेखि नै आदर्श मान्नुभएको, आदर्शले आदर्श मानेको कोच चाहिँ को थियो अथवा कोहीबाट इन्सपायर हुनुहुन्थ्यो कमेडीको निम्ति?
मलाई अब लास्ट नै इन्सपायर गर्ने कमिकहरू चाहिँ अब जाकिर खान हुनुभयो होइन, त्यसपछि अब कुणाल कामरा, वरुण ग्रोवर, अनि त्यसपछि अब बिलबरहरू होइन, डेभ सपेल मलाई लास्टै नै मनपर्छ क्या त्यो मान्छे अति नै होइन, लुइसिकेहरू भयो होइन। अझै एक्सप्लोर गर्दैछु, लास्टै राम्रो राम्रो आर्टिस्टहरू आउनु भएको रहेछ क्या अहिले, प्रत्युष चौबे।
फाइन्ड आउट गर्दै हुनुहुन्छ
अनि जे होस् ओभरअल अब पहिला एआइबीको स्केचेसहरू लास्टै धेरै हेरिन्थ्यो होइन, अनि त्यसपछि बाहिरका सोहरू धेरै फलो गरिन्थ्यो।
भनेपछि बाहिरका सोहरू धेरै फलो गर्नुहुन्छ,
अनि मैले रिसेन्टली चाहिँ 3-4 महिना अगाडि च्याम्पियन जानभन्दा अगाडि चाहिँ अब मैले महजोडीको सबै एपिसोडहरू फेरि एकचोटि हेरेको थिएँ क्या। अनि मैले त्यस्तो धेरै महजोडी चाहिँ हेरेको थिइनँ, किनभने हामी बच्चा थियौँ नि त, अनि हामी बच्चा हुँदाखेरि जस्तै अब एक्ज्याक्टली होइन, सेन्स अफ ह्युमर बनिसकेको थिएन, प्लस ल्याङ्ग्वेज गाह्रो थियो क्या।
त्यसको सेन्स अफ ह्युमर बनिसकेको थिएन भनौँ न,
जस्तै नेपाली त मैले सिकेँ ल्याङ्ग्वेज हो नि त,
तपाईँहरूको ठाउँतिर त प्रयोग हुन्न थियो,
एक्ज्याक्टली होइन। तपाईँलाई त भोजपुरी बोल्न आउँदैन नि त, मैले भोजपुरीमा 4वटा जोक भन्यो भने तपाईँले 2टा बुझ्नुहुन्छ क्या, त्यो पनि गाह्रो छ क्या।
आउँदैन, मुस्किलले त्यो पनि।
तर त्यतिखेर तैँले भोजपुरी बुझिनस् अनि त्यही भएर तपाईँ चाहिँ एन्टिनेसनल, तपाईँले मधेसलाई माया गर्नुहुन्न भन्न त मिल्दैन नि त।
तपाईँले त्यहीँनिर एउटा भोजपुरीमा संवाद गर्नुभएको थियो, जस्तो त्यो लभकै कुरामा हुनुपर्छ, त्यो त्यति बेला तपाईँले आफ्नो चाहिँ छोराछोरीले विदेशीतिरको चाहिँ छोराछोरीले लभ पऱ्यो भन्दै गर्दाखेरि बाबाआमाले गर्ने रियाक्सन र तपाईँहरूकोतिर गर्ने रियाक्सन फरक थियो। त्यो मैले अहिले पनि त्यति राम्रोसँग बुझाएको छैन, अलिअलि त बुझिन्छ त्यो भाषा। ठ्याक्कै के भन्नुभएको थियो भोजपुरीमा तपाईँले?
त्यो पढे पेठैले काठमाडौँ लभ गर्दा र सार्के नाति लाठी चाहिँ मार्के कपार फार्दै भने हो खास होइन। अनि त्यो भन्नुको अर्थ चाहिँ जस तँलाई पढ्न काठमाडौँ पठा हो, त लभ गरेर हिँडिरहेछस्, लौरोले हानेर टाउको फुटाइदिन्छु भने हो क्या। तर त्यो ल्याङ्ग्वेजमा चाहिँ लास्टै राम्रो सुनिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
किनकि त्यो स्पिड पनि एउटा तपाईँको छ,
त्यो ठ्याक्कै त्यो your सेल्फ
अनि नर्मल्ली मान्छेले बुझ्न नै बुझ्छ, गाली चाहिँ गरे भनेर कम्तीमा बुझ्छ नि त। त्यति भनिसकेपछि
एक्ज्याक्टली भाषा खासै कम्युनिकेसन हो नि त। अनि त मैले भनेको कुरा तपाईँले बुझे पुग्छ क्या, अब त्यो कुन ल्याङ्ग्वेजमा कम्युनिकेट गरेर हो।
कम्तीमा त्यसको मर्म बुझ्नु पऱ्यो।
कुन यस कविता चाहिँ यो काठमाडौँ जस मैले 2019 अगस्त 1मा लेखेको रहेछु यो होइन, ठ्याक्कै एक वर्ष भयो क्या होइन, जस 3-4 महिना बाँकी छ।
कविता आइपुग्यो जस्तो लाग्यो मलाई, अलिकति बाँकी छ।
काठमाडौँको बारेमा लेखेको थिएँ मैले। इस शहर से कुछ खास नाराजगी है मेरी, बहुत कुछ देने के आस में बहुत कुछ छीना है मेरा, घर से छीन के दिया था वक्त इस शहर को, इस शहर के पास मेरे लिए वक्त नहीं, इन सब चीज़ों के बदले में एक दिन मैं ये शहर ले लूँगा। लेखेको थिएँ मैले।
यो प्रश्नले कता कता प्रेमिका छ भन्ने प्रश्नतर्फ पनि जन्मायो छ।
होइन,
मेरो प्रश्न भयो तपाईँलाई,
प्रेमिका हुनुहुन्छ।
भनेपछि अलरेडी कमिटेड हुनुहुन्छ, उहाँले केही सजेस्ट गर्नुहुन्छ, परिवारको जस्तो गाली गर्नुहुन्छ कि मोटिभेट गर्नुहुन्छ कि? त्यो पनि त आवश्यक छ नि त एउटा आफ्नो जिन्दगी
होइन, जस राइट ट्र्याकमा चाहिँ राख्छन् होइन उसले पनि, सबै साथीहरूले पनि जे होस् बेला बेलामा म अलि एग्रेसिभ भइरहेको हुन्छु होइन, अब कुराहरू ठाडै भन्ने बानी हुन्छ, अनि त्यो खासै रङ कुरा होइन भन्छन्, तर जस कहाँ कसरी कुरा गर्ने भन्ने कुरा चाहिँ तैँले फिगर आउट गर्न बाँकी छ भनेर जस राइट ट्र्याकमा राखिरहेको हुन्छन्, यो जोकलाई यसरी भन्दा हुन्छ, जो सबै कुरामा सजेसन सपोर्ट
सिक्नुपर्छ। परिवारलाई थाहा छ?
छैन।
भनेपछि आजको अन्तर्वार्ता हेर्नुभयो भने थाहा हुनसक्छ।
हल्ला छ गाउँतिर मिश्रा सरको छोरा बिग्रियो भनेर होइन, तर हल्लै त हो नि, अहिले पनि गफै त हुनसक्छ, कुरै त हो नि त।
भन्नुहुन्छ परिवारले चाहिँ मम्मी बुवाले मुखै फोरेर भन्नुभएको छ तपाईँ बिग्रिनु भयो भनेर,
छैन, जिस्काउनुहुन्छ मम्मीले बेला बेलामा, जस केटी त हामीले खोज्ने हो भनेर जिस्काउनुहुन्छ।
अनि तपाईँ के भन्नुहुन्छ?
मैले चाहिँ त्यही जस अब स्कुल पनि खोज्दै हो, कलेज पनि खोज्दै हो होइन, हराएको फोन पनि खोज्दै हो, त्यसपछि अब समाजमा भ्यालिडेसन पनि खोज्दै हो होइन, राम्रो फ्युचर पनि खोज्दै हो। अब यति सबै कुराहरू खोजिसकेपछि छोरा केटी खोज्न लायक त भइसकेको छ नि आमा, किन आफ्नो परवरिसमा डाउट गर्नुहुन्छ तपाईँ?
उहाँ चाहिँ कम्तीमा सङ्केत गर्नुहुन्छ हुनुहुन्छ भनेर।
जस त्यो सङ्केत चाहिँ छ।
यो रियालिटी सोमा हुन त तपाईँलाई व्यक्तिगत प्रश्न हो यो, कसले जित्छ जस्तो लाग्छ अथवा कसले जित्दिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई त लास्ट टाइम मैले जित्दिएँ जस्तो हुन्थ्यो जस्तो लाग्थ्यो, अहिले पनि लाग्छ नि आमा, फर्किने कुनै वे भए भए, मतलब जित्ने नै भए भए त अफकोर्स छैन होइन।
हुन्थ्यो त्यति बेलासम्म, त्यो त सकियो, किनकि अब वाइल्ड कार्ड पनि छैन,
सो अब चाहिँ जसले जिते नि हुन्छ दाइ, जसले जिते जसले जिते नि हुन्छ, जसले जिते नि हुन्छ।
सबै उत्तिकै डिजर्भिङ हुनुहुन्छ जस्तो लाग्छ अब
मलाई चाहिँ 2 लाख दिन्छु भनेका छन्, जसले जिते नि हुन्छ,
ए टप 5मा। ए जसले जिते पनि सबैले 2 लाख दिन्छु भन्नुभएको छ, सत्य हो?
सत्य हो
भनेपछि त्यति राम्रो फ्रेन्डसिप छ।
छ।
यदि सबैले जितेको मान्छेले टप 5सम्मै पुगेका मान्छेहरू सबैलाई 2-2 लाख दिने हो भने
सबैलाई त कहाँ दिन्छ, 11 लाख आउँछ जम्मा हातमा, 5 जना 6 जना 12 लाख, अनि 1 लाख त लोन लिएर दिनुपर्छ होइन, सबैलाई त दिँदैन, गाह्रो छ, दिँदैन नि तर कहाँ।
उल्टो लोन लाग्छ फेरि पनि। अनि एउटा सो गरेको कति लिनुहुन्छ तपाईँले नर्मल्ली? आफ्नो रेन्ज एउटा रेट त होला अथवा मूल्य होला, जस्तो तपाईँ बुटोल गएर आउनुभयो त्यहाँ सो गरेको कति लिनुभयो, अथवा उसमा चलाउँदै गर्दा तपाईँ आफैले पनि अहिले मलाई थाहा छैन टेडो टक्स तपाईँले कन्टिन्यू गरिराख्नु भएको छ कि छैन, त्यहाँबाट कतिको आम्दानी हुन्थ्यो?
त्यसको हजुर, त्यसको लागि चाहिँ हाम्रो एउटा कम्पनी छ पफ अफ पास भन्ने, तपाईँहरूलाई यदि मसँग सो गराउनु छ भने त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर रहेको छ 984, जो चाहिँ मणिराजको नम्बर त्यसले मार्छ मलाई, दाइ यो सोमा कति लिनुहुन्छ भन्ने कुरा त कसरी इन्टरभ्यूमा भन्न मिल्छ, तर मिल्छ होला, त्यस्तो धेरै लिन्न दाइ म। अब जस्तै कलेज र स्कुलको सो छ भने अब स्टुडेन्टहरूले जति दिन मिल्छ म त्यतिमा गइदिरहेको हुन्छु, किनभने मलाई स्टुडेन्टहरू लास्टै नै मनपर्छ होइन। अब स्पोन्सरहरू राम्रो छ, अब अर्गनाइजरसँग पैसा छ भने अब राम्रै पैसा मागिन्छ होइन, अर्गनाइजरसँग खासै पैसा छैन, अब च्यारिटी इभेन्टहरू हो अनि त्यहाँ क्राउड राम्रो छ भने जे होस् म गएर पर्फर्म
सानै कस्टमा पनि गरिदिनुहुन्छ अथवा अर्गनाइजरको उद्देश्य के छ?
मलाई रमाइलो लाग्छ त्यो कुराहरू, क्राउड इन्टरेक्सन प्र्याक्टिस जस्तो हुन्छ।
कम्तीमा पनि त्यहाँसम्म आउने ट्रान्सपोर्टेसन खर्चहरू चाहिँ उनीहरूले बेहोर दिनु पर्यो, किनकि त्यसमा त तपाईँको पनि त आफू गइराख्नु भएको छ भने च्यारिटीमा पनि त्यति त उहाँहरूको पनि त सहायता हो नि त,
त्यही हो दाइ, जस्तै यस्तो हो क्या, जस्तै एज एन आर्टिस्ट मैले च्यारिटी सोहरू गर्न मिल्छ लास्टै धेरै होइन, तर मैले लास्टै धेरै च्यारिटी सो गर्नको लागि लास्टै धेरै पेड सोजहरू गर्नुपर्छ क्या। अनि कहिलेकाहीँ च्यारिटी सो र पेड सोको ब्यालेन्स मिल्दैन नि त। जस्तै एक महिनाभित्र 5वटा च्यारिटी सो र एउटा मात्र पेड सो भयो भने अब त्यो रुम रेन्ट तिरेर आफ्नै खर्च उठाउन गाह्रो हो क्या।
गाह्रो भयो तपाईँलाई। फेरि त्यसको रिभर्स भयो भने तपाईँलाई सजिलो भयो, 5वटा पेड भयो भने एउटा च्यारिटी गर्न पनि सजिलो भयो।
अनि त्यही त, 5वटा पेड भयो भने 2टा च्यारिटी सो गरिन्छ नि त्यो हप्ता त, त्यो त आउट अफ जेनरेसिटी हो नि त होइन। त्यो जेनरेसिटी भन्दा पनि रमाइलो लाग्छ क्या अब क्राउड इन्टरेक्सन होइन। अब त्यतिखेर मनी खासै म्याटर गरेर आउँदैन, किनभने मैले 5वटा सोबाट कमाइसकेँ नि त, अब दुइटाबाट खासै नकमाउँदा नि यो महिना त कट्छ क्या रमाइलोमा।
आदर्शजीको व्यक्तिगत रूपमा सेभिङ गर्ने ह्याबिट कस्तो छ?
सेभिङ गर्ने हेबिट एकदमै नराम्रो छ दाइ, जेरो जेरो, लास्टै जेरो हुँदैन।
जेरो नै हो रेटिङ गर्दा?
अब पैसा बचेर आउँदैन, अब काठमाडौँमा बस्न लास्टै महँगो छ, पिसाब फेर्न पैसा तिर्नुपर्छ।
केमा बढी खर्च गर्नुहुन्छ बढी, अथवा इन्ट्रेस्टको फिल्ड केमा छ त्यो बाहेक? फिल्ममा, थिएटरमा बढी खर्च गर्नुहुन्छ कि
होइन, अलिअलि जे सुटहरू भइरहेको हुन्छ, सोहरू भइरहेको हुन्छ होइन, त्यतिखेर चाहिँ अलि खर्च हुन्छ साथीहरूसँग हुँदाखेरि होइन। अनि जे होस् त्यही रुम रेन्ट, अब अलिअलि कलेजको फीहरू, त्यसपछि म मिडिया स्टडिज पढ्दैछु कि थिएँ, अब खै थाहा छैन, कलेज गएपछि थाहा हुन्छ त्यो कुरा चाहिँ।
अहिले के अध्ययन गरिराख्नु भएको छ तपाईँ?
म कलेज नभएको 1 महिना भइसक्यो sir, I am very sorry to my college. त्यस निकालिदिनुहुन्छ होला मलाई कलेजबाट जस्तो लागिरहेको छ मलाई।
भनेपछि अब सिरियसनेस केही बढ्छ जस्तो लाग्छ आफैलाई पनि, किनकि म्याचुरिटी लेभलदेखि लिएर हरेक कुरामा, किनकि समय व्यवस्थापन त हरेक आर्टिस्टको लागि महत्त्वपूर्ण।
सिरियस चाहिँ भइँदैन होला दाइ, हेर्नु खासै त्यो सिरियस हुनुपर्ने खासै केही छैन नि त। पैसा खर्च नगर्न पैसा जोगाए पुग्छ, अनि पैसा जोगाए खर्च कम गरे पुग्छ क्या, अनि त्यो लास्टै सिम्पल कुरा हो क्या।
अनि त्यो कुराको लागि सिरियस भएर सोच्छु चाहिँ।
होइन, त्यसको लागि मात्र भने मैले जुन कलेजको कुरा गर्नुभयो नि अहिले, किनकि एक महिनादेखि त तपाईँ उता च्याम्पियनको हिसाबले पनि जान पाउनु भएको थिएन होला।
कलेज चाहिँ गइदिनु पर्ने छ, कलेज चाहिँ गइदिनु पर्ने, त्यही कुराले नै हो जान्न पाएको सर।
अब चाहिँ लगभग लगभग फुर्सद मिल्यो, किनकि त्यो पछि पनि फेरि बुटोलको सो थियो,
कलेजमा गएर एकचोटि कुरा गर्नुपर्ने छ।
किनकि बाहिरतिरको सोले गर्दा पनि पढाइमा त धेरै डिस्टर्ब त जन्मिन्छ नै।
हुन्छ, पढ्नुपर्ने छ।
अब अन्तिम अन्तिम समयतिर छौँ, तपाईँलाई यसरी फर्मलमा बाँधिराख्नु पनि मलाई धेरै अप्ठ्यारो भइरहेछ।
होइन त, एकदमै चिल, केही फर्मल भएको छैन।
जाँदा जाँदै अघि मैले अभिभावकहरूको कुरा गरेको थिएँ, उहाँ अभिभावकहरूलाई ध्यानमा राखेर केही भन्न चाहनुहुन्छ अथवा समग्र रूपमा कसैलाई केही भन्न चाहनुहुन्छ भने यो फोरम तपाईँको लागि खुल्ला छ।
जे होस्, सबभन्दा पहिला चाहिँ म कमेडी हेर्ने सबै दर्शकहरूलाई भन्न चाहन्छु धेरै धेरै धन्यवाद, तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ होइन। अनि एउटा जुन भ्यालिडेसन गुमेको जस्तो लागिरहेको थियो त्यो चाहिँ अब लस्ट भएको छैन। The audience is there, the stage is there, the mic is there, the artist is there, laughter is there. So हामीले लास्ट धेरै सोहरू प्लान गरिरहेछौँ, त्यसको डिटेल्सहरू चाहिँ मेरो फेसबुक पेज अथवा इन्स्टाग्राम पेजमा तपाईँहरूले पाउन सक्नुहुन्छ होइन। अनि जो जो क्राउडले मलाई अब कमेडी च्याम्पियनमा मिस गरिरहनु भएको छ, if you want to see me perform live होइन, यही भ्यालेन्टाइनमा 14th पानीपोखरीमा इभेन्ट छ होइन, त्यसपछि अरू ठाउँ ठाउँमा नै इभेन्ट छ, त्यहाँ अपडेट हुन्छ होइन, आउनु रमाइलो हुन्छ त्यहाँको लागि। अनि अभिभावकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँकै छोराछोरी हो होइन, त म अभियसली मभन्दा बेसी माया तपाईँलाई छोराछोरीको लाग्छ होइन, तर प्रायः के भइरहेको हुन्छ भने हामी एकअर्काको कुरा बुझ्छौँ तर सुन्दैनौँ भन्ने इन्भाइरोमेन्ट छ क्या नेपालको मोस्ट अफ the घरहरूमा होइन। बाबाआमालाई लास्टै नै छोराछोरीको कुरा बुझाए जस्तो लाग्छ होइन, तर त्यो कन्भर्सेसन स्टार्ट हुने बित्तिकै कन्फ्लिक्टिङ हुन्छ क्या। अब त्यो कि त छोरा रिसाएर निस्किन्छ कि त तँसँग मुखमुखै नलागमा एन्ड हुन्छ क्या कन्भर्सेसन, अनि कुरै हुन पाएको छैन क्या। अनि मैले चाहिँ मेरो बाबासँग जबरजस्ती नै बसेर लास्टै धेरै कुरा चाहिँ गरेको छु क्या लाइफको बारेमा, मैले के डिसिजन लिन लाग्छु त्यसको बारेमा होइन। अनि त्यसले मलाई हुन्छ नि बाबाको नजरमा कहिलेकाहीँ नराम्रो छोरा बनाएको छ होइन, तर लास्टै स्ट्रङ इन्डिभिजुअल चाहिँ हुन पाएको छु क्या म बुवासँग गरेको त्यो कन्भर्सेसन।
अब त्यहाँ छोरो नजिक छ भन्ने त छ,
अफकोर्स त्यो हुन्छ नि अब एउटा लेभल अफ फेथ अनि के गरिरहेको छ भन्ने कुरा थाहा भयो भने फ्यामिलीले पनि राम्रो फिल गर्छ नि त।
सम्पर्कमा छ।
अनि छोराछोरीलाई चाहिँ म के भन्न चाहन्छु भने अब पढिरहनु भएको छ सबैजना अथवा जे पनि गरिरहनु भएको छ, do it. म भन्ने पोजिसनमा त छैन तर I am doing it, मलाई रमाइलो भइरहेको छ, त्यही भएर तपाईँहरूलाई पनि रमाइलो हुन्छ जस्तो लाग्छ। अनि बाआमाले चित्त बुझाइदिन्नन् किनभने अब कन्सर्न छन् हाम्रो जिन्दगी दुखी नहोस् भनेर, तर जिन्दगी दुखी भइरहेको हुन्छ, के गर्ने, बालाई के थाहा एउटा इयरफोन बिग्रिया समस्या पनि समस्या हो जिन्दगीमा भनेर थाहा हुँदैन नि त। तर युथलाई चाहिँ लास्ट नै एउटा इयरफोन, मलाई आज त्यही भइरहेको थियो क्या, एउटा इयरफोन बिग्रिएको छ, तर मेरो बाबाको लाइफको प्रायोरिटी नै होइन नि त इयरफोन होइन। सो रमाइलो छ, तर बा छोरा सँगै मिलेर कमेडी हेर्न मिल्छ। सो सँगै सोमा आम लास्टमा चाहिँ म त्यही भन्न चाहन्छु, किनभने म कमेडियन हो, तपाईँ स्टुडेन्ट हो भने तपाईँ स्कुलमा बोलाउनुहोस्, तपाईँ डक्टर हो भने तपाईँ अस्पतालमा बोलाउनुहोस्, तपाईँ कर्मचारी हो भने तपाईँ कर्मचारी अफिसमा बोलाउनुहोस् र प्लिज काम गरिदिनुहोस्। धन्यवाद।
हस्, यहाँसम्म आइदिनु भयो। र अन्तिममा जाँदा जाँदै चारजना व्यक्तिहरू जुन कोच छन्, ठ्याक्क उहाँहरूको नाम आउँदै गर्दा के सम्झिनुहुन्छ? म एक एक गरेर नाम भन्छु, तपाईँलाई जे लाग्छ ठ्याक्क दिमागमा के आउँदछ। Santosh Pant,
Straight forward,
Manoj Gajurel,
lovely human being,
Richa Sharma,
actress.
Bir Koiri.
Pradeep sir भन्नुभयो तपाईँले।
मैले प्रदीप सरलाई नै वीर कोइरी भने न, मैले वीर कोइरी भन्दै अझ प्रदीप सर नै भनिहाल्नुहुन्छ तपाईँले भनेर।
प्रदीप दाई चाहिँ लास्टै नै राम्रो राइटर, डाइरेक्टर होइन। अनि जस उहाँसँग ठ्याक्कै कनेक्ट हुन्छ क्या अब त्यो आर्टिस्टले के फिल गर्छ भन्ने कुरा होइन। अनि रिचा दिदीको पनि त्यही छ क्या, अब फिल्स गुड क्या, अब पोजिटिभ लास्टै पोजिटिभ भाइबहरू आउँछ क्या। अनि मनोज सरले पनि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ क्या, स्टेज जानुभन्दा अगाडि बिर्स्यो भने के गर्ने होइन, केही पनि नगर्ने, लामो सास फेर्ने, चिल हुने, जाने, पर्फर्म गर्ने होइन। त्यतिखेर आत्तिएर केही नि सुध्रिनेवाला छैन, ढुक्क हुनुहोस्, केही नभएसम्म केही नै हुँदैन भन्नुहुन्छ उहाँले। लास्ट राम्रो कुरा हो त्यो।
उहाँको त्यो चाहिँ
अनि प्रदीप दाईको चाहिँ जस दाईको थट प्रोसेस चाहिँ मलाई क्या इन्ट्रेस्टिङ लाग्छ क्या। अनि त्यो अलिअलि थटहरू मिल्छ होइन। अनि त्यो अलि राम्रो मान्छे अथवा चलेको मान्छे अथवा जस राम्रो काम गरेर देखाएको मान्छेसँग थट मिल्यो भने चाहिँ क्या राम्रो फिल हुन्छ क्या। अनि इम्पावर पनि त्यही बेसिसमा गर्नुहुन्छ, केही बिग्रेको छैन, छ टाइम, राम्रो गर, राम्रो लेख।
क्यारिकेचर कतिको गर्नुहुन्छ?
मैले यो यसपालिको एपिसोडको चाहिँ क्यारिकेचर लेखेको थिएँ होइन। मलाई क्यारिकेचर आउनु चाहिँ आउँदैन।
थोरै छोटोमा केही छ भने गरिदिनु त अब अन्तिममा।
क्यारिकेचर ठ्याक्कै यही भएर निस्क्यो भने म च्याम्पियनबाट। आउँदैन कसरी भन्ने, गर्न पनि कसरी गर्ने होइन। क्यारिकेचर जस मैले क्यारिकेचर गर्ने क्यारेक्टरहरू फेमस चाहिँ भइसकेका छैनन् क्या।
ठिक छ, गरौँ। आज फेमस हुनुहुन्छ किन,
अनि त्यो मैले होइन आज त कसै 81 त फेमस मान्छेहरूको क्यारिकेचर हुँदाखेरि चाहिँ चिन्नुहुन्छ होइन।
सबैले चिन्नुहुन्छ,
अनि नन फेमस मान्छेहरूको क्यारिकेचर गर्दाखेरि चाहिँ त्यो चाहिँ क्यारेक्टर हुन जान्छ क्या, क्यारेक्टर हुन जान्छ क्या।
कसको गर्नुभयो कसको गर्नुभयो भन्ने हुन्छ।
त्यो जुन क्यारेक्टर छ नि त्यो राम्रो थियो भनेर होइन। जस मैले एउटा त्यो खैरीहरूलाई रक्सी खान आउँदैन, नेपालीलाई हो रक्सी खान आउने, अनि तेरो दाइको कुरा सुन्ने कि नसुन्ने, को झ्याप छ म झ्याप छैन, म त फ्रेस छु भनेर चाहिँ त्यो जे होस् मेरो एउटा दाई हुनुहुन्छ, उहाँको क्यारिकेचर गरे हो मैले त्यतिखेर स्टेजमा। अनि अँ कान्छी ठिकै छ त नि, किन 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 टेन्सन लिएको भन्नुहुन्छ दाइले होइन। So the thing is at the end of the day what matters is भनेर भन्नुहुन्छ, अनि लास्ट रमाइलो तरिकाले भन्नुहुन्छ क्या। सो यो थियो मेरो क्यारिकेचर। सरी दाइ।
It's okay, यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय र संवादका निम्ति धेरै धेरै धन्यवाद मधेसका मान अनि पुरै देशका सान आदर्श मिश्रलाई। र मेरो अन्तिममा जाँदै गर्दा जुन
कमेडियन मात्रै भन्न मिल्दैन मलाई, मतलब त्यही टाइटलले कस्तो।
आजसम्म एउटा बनाइराखौँ, अर्को पटक आउँदै गर्दा तपाईँलाई त्यही नै भनौँला, अझ आदर्श मिश्र भाइ नै भनौँला।
ए हस् हस्, कमेडी च्याम्पियनबाट निस्केर पनि कमेडियन हुन नसकेका आदर्श मिश्रा भनेर भन्दा बेटर होला नि त।
ठिक छ, तपाईँले भने जस्तै भन्ने हो भने म आदर्श मिश्र भाइ नै भन्छु, बाँकी परिचय अडियन्स आफैले पनि बुझि नै हाल्नुहुन्छ।
अँ बेस्ट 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 हुन्छ दाइ त्यो।
र मेरो जाँदा जाँदै एउटै मात्र शुभकामना र अपेक्षा छ आदर्श मिश्रलाई, भोलि पुरै परिवारले मेरो गर्वका साथ छोरो भन्न कहीँ पनि हिचकिचाउनु नपरोस् र आदर्श मिश्रले पनि मैले बुबा आमाको कुनै समय चित्त दुखायो होला, तर मैले जति खुसी कसैले दिन सकेको छैन भन्ने ठाउँमा तपाईँहरूको परिवार पुग्न सकोस्। व्यक्तिगत रूपमा हाम्रो रातो पार्टीको सिङ्गो टिमको तर्फबाट शुभकामना नै शुभकामना।
Thank you so much दाइ, धन्यवाद। म लास्ट ओभरवेल्म भएँ।
हस्, thank you so much.
ल।
सबैको सबैभन्दा राम्रो ratopati.com।